नमस्कार अनि जोजोल्पा, म सागर देउला। आज म हजुरहरूलाई हाम्रो थाहा नगरपालिका २ ईन्द्रायणी बस्ती देउला गाउँको ऐतिहासिक 12 वर्षको नाचको कथा सुनाउन गइरहेको छु, जुन रोचक छन्। थाहा नगरपालिका २ ईन्द्रायणी बस्ती देउला गाउँको ऐतिहासिक 12 वर्षको नाच परापूर्व कालदेखि नै देखाउँदै आएको र यो नाचको कथा हेर्दा र सुन्दा छुट्टै आनन्द आउने भएको र यो नाच 2 रात नचाएर अर्को 3 दिनमा पूजा गरी सकाउने गर्छ र यो नाच बाह्र खट नै नचाउनु पर्ने र सकाउन झन्डै 1 वर्ष लाग्ने गर्छ। केही गल्ती भएमा गाउँ टोलमा अनिष्ट जे पनि हुने भएकोले यो नाचलाई जथाभावी गर्न नहुने पनि उल्लेख गर्दछ। यही नाचमा शक्तिशाली 7 देवी गणेश, कुमारी, इन्द्रायणी, बर्जबारे, रक्षाकाली, वनदेवी, महाभैरव र सृष्टिकर्ता पाण्डकेश्वरी महादेव, विष्णु नारायण, इन्द्रदेव, देवराजा र अरू पनि देवी देवता भएको र यो नाच हाम्रो नाच परापूर्व कालदेखि हरेक 12 वर्षमा देखाउने भएको नाच हो। यो कथाको नाच एउटा हिन्दी भाषामा छ र केही भाषा नेवारीमा पनि छ। एउटा राजाको कथामा समावेश भएको यो कथा जुन सुन्दा मनमा छुट्टै खुसी छाउने र सुनाउँ झैँ लाग्ने र सुनिरहँ झैँ लाग्ने वर्षौँ वर्ष पुरानो कथा हो र यो कथा मैले नेपाली भाषामा वर्णन गरेको छु, सुनौ है त। यो कथा कुनै दुई देशमा दुई राजा थियो। एउटा अचुरो राजा जीवनपुरी दरबारको। त्यो राजाको गण्डमा 8 जना थियो, जसमा स्वयं अचुरो राजा, अगवती रानी, शोभन केशरी राजकुमारी, सखी सुल्चनी, सखी बिल्चनी, बिलाम्बर मन्त्री, सुलसिन सिपाही, सुरवान कटवाल र अर्को राजा थियो मधु दरबारको बनिलो राजा, जसको गन्धमा 6 जना थियो। बनिलो राजा, वनवती रानी, सखी बिल्चनी, वीरवती मन्त्री, बिल्सिन सिपाही, बिरवान कटवाल थियो। एक दिन अचुरो राजाले अष्टमी व्रत लिन लाग्यो र हरेक देवी देवतालाई निम्तो गरी आफ्नो दरबारमा भव्यका साथ अष्टमी व्रत पुरा गर्यो र त्यहाँ नारद गुरुदेखि चन्द्रावती रानी जुन फुल टिप्छ त्यस्तो धेरै जस्तोलाई बोलायो र अष्टमी व्रत पुरा गर्यो। त्यसपछि अचुरो राजालाई धेरै नै शिकार खेल्न मन लाग्यो र आफ्नो मन्त्रीलाई जाऊ साइन सिकारी टोली बोलाऊ, आज हामी अघोरी जङ्गल जाने र शिकार खेल्ने भनी भन्छ र मन्त्रीले हुन्छ हजुरको जो आदेश भनी साइन सिकारी टोली बोलाउन जान्छ र साइन सिकारी टोली आउँछ र हे राजा साहब, हामीलाई के कामको लागि बोलाउनु भएछ, आज्ञा होस् राजा साहब भन्छ। अनि राजाले भन्छ, हे साइन सिकारी टोली, आज मलाई शिकार खेल्न मन लाग्यो, त्यसैले तिमीहरूलाई बोलाएको, जाउँ शिकार खेल्न र अघोरी जङ्गल जान्छ। तर त्यही व्रत लिने क्रममा अचुरो राजाले एउटा भुल गर्यो र यो भुलले एउटा कहानी बन्यो। व्रत लिने क्रममा अचुरो राजाले श्री इन्द्रदेव राजालाई निम्तो गर्न भुल्यो र यो श्री इन्द्रदेव राजाले सहन सकेन। इन्द्रदेव राजाको मनभरि कुरा खेल्न थाल्यो, अचुरो राजाले मलाई अपमान गर्यो, मलाई बोलाएन र इन्द्रदेव राजालाई क्रोध आयो। त्यही क्रममा इन्द्रदेव राजाले आफ्नो दुई छोरीलाई बोलाउँछ, जसलाई इन्द्रदेव राजाले दुमसुन्दरी भन्छ र बोलाउँछ, हे दुमसुन्दरी, हाम्रो बैठकमा छिटो आऊ। र छोरीहरू आउँछ र बुवालाई ढोक गर्छ। किन बोलाउनु भएको, आज्ञा होस् बुवा भन्छ र इन्द्रदेव राजाले भन्छ, हे छोरी, हाम्रो अचुरो राजाले अष्टमी व्रत लियो, सबै देवी देवतालाई निम्तो गरी बोलाए तर मलाई निम्तो गरेनन्, त्यसैले अब तिमीहरू अघोरी जङ्गल जाऊ र अचुरो राजालाई मोहनी लगाई त्यहीँ भुलाऊ जाऊ भन्छ र बुवाको आदेश मानेर छोरीहरू अघोरी जङ्गल जान्छ। उता अचुरो राजा साइन सिकारीहरूसँग शिकार खेल्दै थियो, तर अचानक साइन सिकारी टोलीसँग अचुरो राजाको बिछोड हुन्छ र साइन सिकारीहरू राजालाई जङ्गल जङ्गल भौतारीले खोजिरहेको हुन्छ र राजा पनि आफ्नो मन्त्री र साइन सिकारी हराएकोले खोजिरहेको हुन्छ, तर भेट्दैन। त्यही क्रममा जङ्गलमा अचुरो राजासँग दुमसुन्दरीहरूको भेट हुन्छ। दुमसुन्दरीहरू यति धेरै राम्रो थियो कि कुनै स्वर्गको अप्सरा झैँ थियो। जब अचुरो राजाले देख्यो, देख्ने बित्तिकै राजा मोहित भयो र बोल्न थाल्यो र बोल्दा बोल्दै धेरै पछि बोल्ने क्रममा अचुरो राजाले शारीरिक सम्बन्ध गाँस्न माग्छ र दुमसुन्दरीहरूले हामीले जे माग्छौँ त्यही दिने भए हजुरले जे माग्छ त्यही दिन्छु, तर हामीले मागेको दिएन भने हामी हजुरलाई सराप दिन्छु भन्छ। के दिन सक्छौ हामीले मागेको हजुरले? यो सुनेर राजा म दिन्छु जे मागे नि भन्छ र शारीरिक सम्बन्ध गाँस्छ। त्यसपछि राजाले भन्छ, अघि के माग्छु भनेको माग, म दिन्छु भन्छ र दुमसुन्दरीहरूले अष्टमी व्रत माग्छ, तर अचुरो राजाले अष्टमी व्रत त म दिन सक्दिनँ भन्छ। अष्टमी व्रत लिने भए नारद गुरुकोमा जाऊ, नारद गुरुले मात्र सक्छ, म सक्दिनँ।
भन्छ। तर धुमसुन्दरीले हजुरबाट मागेको हो, नारद गुरुसँग हामीले मागेको होइन, हामी नारद गुरुकोमा जान, त्यसो भए हामी सराप दिन्छौँ। यो सुनेर अचुरो राजाले म अष्टमी व्रत त दिन सक्दिनँ, सराप देऊ, जे मन छ देऊ भन्छ। यो सुन्ने बित्तिकै धुमसुन्दरीहरू रिसाएर सराप दिन्छ, हे अचुरो राजा, हामीले मागेको अष्टमी व्रत तिमीले दिन सकेनौ, तिम्रो घरमा तिम्रो श्रीमती तिम्रो यादमा अलाबिला भई खोजोस्, रुँदै रुँदै बाटो बाटो जङ्गल जङ्गल भौतारिँदै खोजोस् र बिना विधवा होस्, तर तिमीसँग भेट नहोस्। तिमी यस्तो छ्वाकमा फसोस् कि त्यो त्यहाँ ठाउँबाट तिमी निस्कन नसकोस्, तिम्रो मन्त्री बिना कारण अभिन्द्र जाओस् भनेर सराप दिएर धुमसुन्दरीहरू फर्कन्छ र राजा ठुलो छ्वाकमा फस्छ। उता मन्त्री र साइन सिकारी राजा शिकार खेल्दा खेल्दै हरायो। राजा खोजौँ भन्दै खोज्दै थियो, तर राजा भेटेन। हरे हरे दैव, यो के भयो? हाम्रो श्री महाराजा शिकार खेल्ने क्रममा कहाँ हराउनु भयो? कसरी हामीबाट छुट्यो? अब यो के भयो? अब हामी माता रानीकोमा कसरी अनुहार देखाउँ? हामी कसरी दरबारमा जाउँ? माता रानीले सोधे के जवाब दिउँ भन्दै खोज्दै थियो, तर राजा भेट्दैन। धेरै पछिको खोज्ने क्रममा राजा त भेटेन, तर राजाको एउटा शिरबन्दी भेट्यो। त्यो पनि राजाको हो कि होइन पत्ता लगाउन साह्रै गाह्रो भयो। सायद राजाकै हुनुपर्छ। यो लगेर भए नि माता रानीलाई देखाउँ हो कि होइन, रानी साहबलाई थाहा होला, जाउँ अब हामी जीवनपुरी दरबारमा भनी लाग्छ र दरबारमा पुग्छ र रानी साहबलाई दर्शन गर्छ। सबै आएको देखे तर राजा देख्दैन। अनि रानीले सोध्छ, मेरो स्वामी प्रभु श्री महाराज साहब खोइ त देख्दैन। यो सुन्ने बित्तिकै मन्त्री निराश भई भन्छ, रानी साहब सिकारी खेल्ने क्रममा श्री महाराजा साहब हामीबाट बिछोड भयो, हामीले धेरै ठाउँमा खोजे तर भेटेन, तर यो श्री महाराजाको शिरबन्दी भेट्यो, हो कि होइन हामीले थाहा पाउन सकेन, त्यसैले हजुरकोमा लिएर आएको, हेर्नुहोस् न यो हो कि होइन। अनि रानीले हेर्छ र यो प्रभु श्री महाराजाको हो भनी रानी निराश हुन थाल्छ। त्यसपछि साइन सिकारी टोली रानी साहब अब हामी जान्छौँ, हामीलाई बिदा दिनु र साइन सिकारीहरू आफ्नो घर जान्छ। त्यसपछि रानीले भन्छ, अब हामीहरू जाऊँ प्रभु श्री महाराजा खोज्न, कहाँ हराउनु भएको हो खोज्न भन्दै जान्छ। धेरै ठाउँ खोज्छ तर भेट्दैन र सबैजना रुन थाल्छ, हे मेरो स्वामी हजुर कहाँ जानुभयो, हजुर बिना मेरो के होला, दरबार शून्य भयो, संसार नै अन्धकार भयो, हरे हरे स्वामी स्वामी यो कस्तो बिना विधवा बनाएर जानुभयो, जीवनको आश हजुर बिनाको सास कसरी बाँचौँ, कसरी एक्लै छाडेर जानुभयो भन्दै रुँदै रुँदै खोज्दै गर्छ तर भेट्दैन। त्यसपछि अब हामी श्री पाण्डकेश्वर महादेवकोमा जाउँ वरदान माग्न भनेर भगवान श्री पाण्डकेश्वरको चरणमा पुग्छ र हे पाण्डकेश्वर महादेव दर्शन गरे। रानी सबै निराश देखेर सोध्छन्, हे बालक बालक के भयो, किन निराश किन दुखी देख्छु, के भयो? हे पाण्डकेश्वर महादेव, मेरो प्रभु श्री महाराजा अघोरी जङ्गलमा शिकार खेल्न गयो, तर मन्त्री सिकारी टोली सब फर्केर आयो, मेरो स्वामी आउनु भएन, हामीले धेरै ठाउँमा खोजे तर भेटेन, त्यसैले हजुरकोमा मेरो स्वामी वरदान माग्न आएको। यो सुनेर श्री पाण्डकेश्वर महादेवले भन्छ, हे बालक यसरी विलाप नहो, तिम्रो स्वामी वरदान माग्न श्री विष्णु नारायणकोमा जाऊ, विष्णु नारायणले दिन्छ वरदान, जाऊ। त्यसपछि हुन्छ भनी रानी र श्री विष्णु भगवानको जान्छ र दर्शन गर्छ। निराश देखेर श्री विष्णु नारायणले पनि सोध्छ, हे बालक के भयो, किन अलाप भएको? रानीले भन्छ, हे श्री विष्णु नारायण, मेरो स्वामी अघोरी जङ्गलमा शिकारी खेल्न जाँदा हराउनु भयो, हामीले धेरै ठाउँमा खोजे तर भेटेन, त्यसैले हजुरकोमा मेरो स्वामी वरदान माग्न आएको। विष्णु भगवानले भन्छ, हे बालक यसरी निराश नहो, तिमी तिम्रो स्वामी वरदान माग्न श्री वनदेवीकोमा जाऊ, वनदेवीले तिमीलाई वरदान दिन्छ। फेरि रानीले भन्छ हुन्छ र दर्शन गरी जान्छ र श्री वनदेवीकोमा पुग्छ र वनदेवीले सोध्छ, हे बालक के भयो, किन विलाप भएको? रानीले भन्छ, हे भगवान श्री वनदेवी दर्शन गरे, मेरो स्वामी श्री महाराजा अघोरी जङ्गलमा शिकार खेल्न गयो तर फर्किनु भएन, हामीले धेरै ठाउँमा खोजे तर भेटेन, त्यसैले हजुरकोमा मेरो स्वामी वरदान माग्न आएको। र श्री वनदेवीले भन्छ, हे बालक यसरी निराश नहो, तिम्रो स्वामी बनिलो राजासँग आउनेछ, ढुक्क भई तिमी आफ्नो जीवनपुरी दरबारमा जाऊ। यस्तो कुरा सुन्ने रानी खुसी भई भन्छ, हे भगवान कोटी कोटी प्रणाम, हजुरले दिएको वरदानले कृतज्ञ भए, अब हामी हजुरको पूजा गर्छौँ। यसरी वरदान पाएर खुसी भई रानी दरबार जान्छ। उता बनिलो राजा आफ्नो दरबारबाट अघोरी जङ्गलमा हिँड गर्नको लागि आफ्नो मन्त्री र सिपाही साथ लिएर जाँदै थियो, तर बनिलो राजा हिँड्ने क्रममा थाकिन्छन् र म यही एकछिन आराम गर्छु, तिमीहरू चार दिशा जाऊ, केही भेट्छ कि हेरेर आऊ भनेर मन्त्री र सिपाहीलाई भन्छ। र मन्त्रीले राजाको जो आदेश भनी जान्छ र फर्स्टमा पूर्व दिशा जान्छ, त्यहाँ न चरा मान्छे कसैको नि आवाज भेटिँदैन र फेरि उत्तर दिशामा जान्छ, त्यहाँ पनि केही भेट्दैन र त्यहाँबाट फेरि पश्चिम दिशा जान्छ, त्यहाँ पनि केही भेट्दैन र अब दक्षिण दिशा जाउँ भनेर दक्षिण दिशा जान्छ। त्यहाँ चाहिँ एउटा मान्छे, कोही मलाई बचाऊ, म ठुलो भुमरीमा फसेँ, कोही छ मलाई उद्धार गर्ने मान्छे भन्दै विलाप गर्दै थियो। यस्तो आवाज सुनेर मन्त्री र सिपाही झसङ्ग हुन्छ, को होला यसरी गुहार माग्दैछ, जाउँ हामी हाम्रो राजाकोमा, को हो राजाकोमा यो खबर पुऱ्याउँ भन्दै जान्छ र राजा कहाँ पुग्छ। अनि राजाले के भेट्यो, खोइ के ल्यायो भनेर सोध्छ। तर मन्त्रीले हाम्रो पूर्व दिशा हुँदै पश्चिम दिशा पुग्यो तर केही भेटेनन्। तर दक्षिण दिशामा एउटा मान्छे विलाप गर्दैछ, बचाऊ बचाऊ भन्दैछ, को हो हेर्न हजुर नै सवारी हुनु पर्यो श्री महाराजाजी भन्नुभयो। यो सुनेर राजा आफू बसेको ठाउँबाट उठ्छ र जाम को हो हेर्न भनी जान्छ र त्यहाँ त्यो ठाउँमा पुग्छ। अचुरो राजा गुहार गुहार, कोही छ मलाई बचाउनु, म गहिरो खादलमा फसे भन्दै थियो। यो सुनेर बनिलो राजाले सोध्छ, हे परदेशी तिमी को हो, कसरी यसरी फस्यो? यो सुन्ने बित्तिकै अचुरो राजाले भन्छ, हे परदेशी, म जीवनपुरी दरबारको अचुरो राजा हो। हामी मन्त्री सिकारी सहित शिकार खेल्न आएको, कसरी कसरी हामी छुट्यौँ र म यस्तो खाल्डोमा खसेँ कि म निस्कन सकेन। हे परदेशी, हजुर पनि कृपया आफ्नो परिचय दिनुहोस् न, को हो भनी अचुरो राजाले सोध्छ। हे अचुरो राजा, म मधु दरबारको बनिलो राजा हो। र यो सुनेर अचुरो राजाले भन्छ, हे बनिलो राजा, मलाई बचाउनु, म हजुरले जे माग्छ त्यही दिन्छु, कृपया मेरो उद्धार गर्नुहोस्। यो शब्द सुन्ने बित्तिकै बनिलो राजाले भन्छ, हे अचुरो राजा, मैले जे माग्छु त्यही दिने हो। र अचुरो राजाले भन्छ, हो हजुरले जे माग्छ त्यही दिन्छु। बनिलो राजाले भन्छ, त्यसो भए तीन चोटि बाचा गर्नु। अचुरो राजाले तीन चोटि बाचा गर्छ र बनिलो राजाले भन्छ, हे मन्त्री, अचुरो राजाको उद्धार गरौँ र अचुरो राजालाई ठुलो खाडलबाट निकाल्छ। अनि अचुरो राजा बोल्छ, हे बनिलो राजा, धन्य धन्य हो, हजुरले मेरो प्राण बचाउनु भयो, यो जीवन हजुरको then भयो, मैले मेरो जीवन अब यतिकै जाने भयो भनी सोचेको थिएँ, तर आज हजुर आएर मलाई यो ठुलो छ्वाकबाट निकाल्नु भयो, म हजुरलाई कसरी धन्यवाद दिउँ, खै मबाट हजुरलाई दिने त्यस्तो के होला, अब भन्नु हजुरलाई म के दिउँ? अनि बनिलो राजाले भन्नुहुन्छ, हे अचुरो राजा, हजुरको दरबारमा एउटा सुन्दर कन्या छ जुन हजुरको राजकुमारी हुनुहुन्छ, शोभन केसरी राजकुमारी हो, त्यही मलाई कन्यादान दिनुहोस्। हजुरले बाचा गर्नुभएको छ, हजुरले आफ्नो बाचा फेर्नुहुन्न भन्ने मलाई आशा छ, विश्वास छ। यो सुन्ने बित्तिकै अचुरो राजाले भन्नुहुन्छ, हे बनिलो राजा, एउटा राजाले गरेको बाचा कहिले झुटो हुँदैन, मैले गरेको बाचा पुरा भएन भने मेरो राजा हुनुको के अर्थ भयो र म मेरो बाचा पुरा गर्छु। हजुर सवारी भइसक्यो मेरो जीवनपुरी दरबारमा, म हजुरलाई मेरो छोरी कन्यादान दिन्छु, जाउँ हामी दरबारमा। र दरबारको यात्रा गर्छ। उता रानी राजाको पर्खाइमा बसिराख्छ। दिन ढल्दै थियो, दिनपछि रात, रातपछि दिन। रानी आफ्नो स्वामीको पर्खाइमा थियो। सुनौलो दिन पनि रानीको लागि एउटा कालो रात झैँ हुँदै थियो। दरबार नै राजा बिना शून्य शून्य थियो। त्यही समयमा राजा पुग्छ र रानी राजालाई देख्ने बित्तिकै खुसीले गदगद हुन्छ। अन्धकारमा बित्दै गरेको रानीको जीवन जुन राजा बिना दरबार शून्य थियो, दरबार नै कालो रातले घेरेको थियो। समय आयो गयो, तर राजा बिनाको दरबार अन्धकार थियो। अब राजालाई देख्यो, रानीको खुसीको सीमा थिएन र देख्ने बित्तिकै रानीले सोध्छ, हे प्रभु स्वामी, यतिका दिन हजुर कहाँ जानुभएको थियो? हजुर बिना म जिउँदो लास भए, आँसुले लाग्थ्यो, एउटा समुद्र बनेको थियो। हजुर कहाँ हराउनु भयो? हामीले धेरै ठाउँमा खोजे तर हजुरलाई भेट्न सकेन। यो सुन्ने बित्तिकै राजा बोल्छ, हे प्यारी, सिकार खेल्न जाँदा खोइ कसरी कसरी म मन्त्री र साइन सिकारी टोलीबाट बिछोड छुटे थाहै भएन र म ठुलो खादलमा खस्न पुगेँ। अब दुखी नहो, म आइसकेँ। यो सुन्ने बित्तिकै रानी भन्नुहुन्छ, हे स्वामी, यस्तो हो भने आउनु, हजुरको यो स्थानमा बस्नु जुन हजुर नहुँदा खाली थियो। आज हजुर आउनुभयो, दरबारको शोभा बढेको छ, आउनुहोस् बस्नुहोस्। यो सुन्ने बित्तिकै राजा बस्नुहुन्छ र रानी सोध्नुहुन्छ, स्वामी, हजुरसँग आउनुभएको परदेशी को हो, चिन्न सकिन नि। यो सुन्ने बित्तिकै राजा बोल्छ, हे प्यारी, यो हाम्रो मधु दरबारको बनिलो राजा हो, जसलाई मैले हाम्रो छोरी शोभन केशरी कन्यादान दिने भनेर सँगै लिएर आएको। यो सुन्ने बित्तिकै रानी भन्नुहुन्छ, हे प्रभु स्वामी, यसरी कहाँ हुन्छ र हुन्छ, म हाम्रो छोरी दिन्न बिहे गरेर हुन्न। र यो सुन्ने बित्तिकै राजा भन्नुहुन्छ, हे प्यारी, मैले बाचा गरिसकेँ, मेरो बाचा खेर जाने भयो। आज म तिम्रो सामु बनिलो राजाको कारणले छु। आज बनिलो राजा नभएको भए मेरो प्राण कहाँ उद्धार हुन्छ र आज कहाँ तिम्रो सामु तिम्रो स्वामी हुन्छ र? के मेरो बाचा एउटा राजाले बोलेको कुरा पुरा भएन भने म राजा हुनुको के अर्थ भयो र संसारले मलाई धिक्कार्नेछ। यो सुन्ने बित्तिकै रानी बोल्छ, हे प्रभु, हजुरको आज्ञा शिरमा राखे हुन्छ, हाम्रो छोरी कन्यादान दिन खुसी भए। यो सुन्ने बित्तिकै राजा खुसी हुन्छ र कन्यादान दिन सबैजना अनि वीरेन्द्र बर्मू, चन्द्रसिंह जोशी जगिसान बनाउन बोलाउँछ, चन्द्रावती रानी फुल टिप्न बोलाउँछ र जलारी माछा मार्नलाई पनि बोलाउँछ। ठुल्ठुला माछा मारी ल्याऊ, आज सगुनको लागि चाहिन्छ। शोभन केशरी राजकुमारीको पो त बिहे, मेरो एक्लो छोरी, मेरो प्राण प्यारी छोरी भनी जलारीलाई भन्नुहुन्छ। यस्तै धेरैलाई बोलाऊ, गाउँ गाउँ झ्याली पिट्न लगाई आज शोभन केशरी राजकुमारीको बिहे छ, आउनु है भन्दै निम्तो गरी आफ्नो आफ्नो जिम्मेवारी दिएर धुमधामसँग बनिलो राजासँग आफ्नो प्राण प्यारी छोरी शोभन केशरी राजकुमारको शुभ विवाह गरिदिन्छ। बिहेपछि बनिलो राजाले आफ्नो रानी साथ लिएर आफ्नो मधु दरबार जान्छ। बनिलो राजा आफ्नो प्राण प्यारी श्रीमती लिएर मधु दरबार पुग्छ। उता आफ्नो जेठी श्रीमती श्रीमानको पर्खाइमा बसिरहेको हुन्छ। अघोरी जङ्गलमा निद गर्न गएको केही खोजी ल्याउँछ कि भन्दै कुर्दै थिए। समय आफ्नो तालमा चल्दै थियो। समयसँग कहाँ मान्छे हिँड्न सक्छ र? खै कसले सुरु गर्यो यो समय बनाउने? दिनपछि रात, रातपछि दिन ढल्दै थियो। ढल्दै गर्ने क्रममा बनिलो राजा आफ्नो सानो मधु दरबारमा पुग्छ। राजालाई देख्ने बित्तिकै रानी खुसी भई आफ्नो श्रीमानलाई ढोग गर्छ र आफ्नो स्थानमा बस्न आग्रह गर्नुहुन्छ र राजा आफ्नो स्थानमा बस्नुहुन्छ र रानी सोध्नुहुन्छ, हे स्वामी, हजुरले कसलाई साथ लिएर आउनुभयो? मैले चिन्न सकिनँ, को हुनुहुन्छ, कहाँबाट ल्याउनु भयो? हेर्दा त कुनै देशको रानी जस्तो छ, कति सुन्दर, कति राम्रो। यो सुन्ने बित्तिकै बनिलो राजा भन्नुहुन्छ, हे प्राण प्यारी वनवती रानी, यो हाम्रो जीवनपुरी दरबारको अचुरो राजाको छोरी शोभन केशरी राजकुमारी हो, जसलाई अचुरो राजाले मलाई कन्यादान दिनुभयो। मैले अघोरी जङ्गलमा अचुरो राजालाई ठुलो छ्वाकबाट बचाएँ, त्यसैले मलाई भेटीको नाममा राजाले खुसीले मलाई आफ्नो प्राण प्यारी छोरी कन्यादान दिनुभयो, त्यही लिएर आएको। यो सुन्ने बित्तिकै रानी खुसी हुन्छ, किनकि अहिलेसम्म रानीको वंश थिएन, सायद त्यसैमा रानी खुसी हुनुभएको होला। र रानी भन्नुहुन्छ, हे कान्छी शोभन केशरी रानी, आऊ तिमी पनि आफ्नो स्थानमा बस, आऊ भनी बोलाउँछ र रानी आई आफ्नो स्थानमा बस्नुहुन्छ। धेरै समयको बोलाइपछि बनिलो राजाले भन्नुहुन्छ, तिमीहरू अब आफ्नो आफ्नो स्थानमा जाऊ, म केही समय शोभन केशरी रानीसँग बस्न चाहन्छु। र यो सुन्ने बित्तिकै वनवती रानी भन्नुहुन्छ, जाऊँ सखी हामी हाम्रो ठाउँमा र श्री श्री प्रभु स्वामी हजुरको आज्ञा होस्, हामी जान्छु भनी जेठी रानी जानुहुन्छ र बनिलो राजा शोभन केशरी रानीसँग केही समय बिताउँदै गर्छ। समय बित्दै गयो, दिन ढल्दै गयो, तर बनिलो राजा एउटा गरिब राजा भएर होला राजाकोमा खानको लागि खानेकुराको कमी थियो। र शोभन केशरी रानी भन्नुहुन्छ, हे स्वामी हजुर अब खानेकुरा खोजेर ल्याउनु पर्यो, जानुहोस् हजुर खानेकुरा खोज्न। यो सुन्ने बित्तिकै बनिलो राजा खानेकुराको जोगाड गर्न जान्छ। धेरै दिन पछि खानेकुरा लिएर आउँछ र फेरि केही समय शोभन केशरी रानीसँग समय बिताउँछ। त्यही क्रममा रानी आफ्नो आमा बन्ने भयो र फेरि रानी भन्नुहुन्छ, हे स्वामी हजुर अब एकान्त जानुपर्छ। बनिलो राजा म जान्न किन र के भयो, म जान्न। अनि रानी भन्नुहुन्छ, स्वामी मेरो यो अवस्था छ, हजुर एकान्त जानै पर्छ, त्यो राजाको कर्तव्य हो। मेरो शरीरबाट छोरा भए हजुरको रूप आउनेछ, छोरी भए मेरो रूप आउनेछ, एकान्त जानुहोस्। यो शब्दले राजा खुसी भई एकान्त जान्छ। धेरै दिन बित्यो तर राजा आउँदैन, एकान्त गएको मान्छे आउँदैन। रानीको बच्चा एकान्त जान्छ। धेरै दिन बित्यो तर राजा आउँदैन, एकान्त गएको मान्छे आउँदैन। रानीको बच्चा पाउने महिना अगाडि आउँदै थियो तर राजा आउँदैन र रानी आफ्नो सुलचन सखी साथ लिएर राजा खोज्न मधु वृन्दावन जान्छ। जङ्गल जङ्गल खोज्छ, भेट्दैन, रुँदै रुँदै खोज्छ। नरुने पनि कसरी, आफ्नो प्राण, आफ्नो माया, जीवनको एउटा सहारा जसको लागि शरीर सुम्पिए, तर आज उही छैन। र हरे हरे दैव, यो के भयो, मेरो स्वामी कहाँ जानुभयो, यतिका दिन भयो दरबारमा आउनु भएन, कहाँ जानुभयो, खै कहाँ जाँदा भेट्छ, कुन ठाउँमा जाँदा भेट्छ। हे स्वामी, मेरो यस्तो अवस्थामा पनि हजुर साथ भएन, कहाँ जानुभयो, मैले त एकान्त पो जानु भनेको थिएँ, तर किन फर्किनु भएन, मेरो यो अवस्थामा पनि हजुर मेरो साथमा छैन, कहाँ गएर भेट्छ, कस्तो ठाउँमा गएर भेट्छ, कहाँ जाउँ म भन्दै रुँदै रुँदै खोज्छ, तर राजा भेट्दैनन्। धेरै दिन खोज्दा नि नभेटेपछि अब मेरो स्वामी वरदान माग्न श्री पाण्डकेश्वर महादेवकोमा जान्छु, जाउँ सखी हामी श्री पाण्डकेश्वर महादेवकोमा भनी जान्छ र पाण्डकेश्वरी महादेवकोमा गएर दर्शन गर्छ। रानी दुखी र निराश, आँखा पनि रुँदा रुँदै सुन्निएको अनि गहिरो चोटमा परेको मलिन मुहार झैँ देखेर श्री पाण्डकेश्वर महादेवले सोध्छ, हे बालक, किन विलाप, के भयो? अनि शोभन केशरी रानीले भन्नुहुन्छ, श्री पाण्डकेश्वरी महादेव दर्शन गरे, हेर्नुहोस् न, मेरो स्वामी एकान्त जानुभएको फर्केर आउनु भएन, हामीले धेरै ठाउँमा खोजे तर कहिले भेटेन, त्यसैले म हजुरकोमा मेरो स्वामी वरदान माग्न आएको। हे प्रभु पाण्डकेश्वर महादेव, कृपया मलाई वरदान दिनुहोस्, म हजुरको शरणमा आएँ। यो सुन्ने बित्तिकै पाण्डकेश्वर महादेव भन्नुहुन्छ, हे बालक, यसरी विलाप नहो, हरेस नखाऊ, तिमी अहिले कमजोर छौ, यस्तो अवस्थामा दुखी हुनु ठिक होइन, तिमी मेरोमा वरदान माग्न आयो, तिम्रो यो साहसलाई म व्यर्थ जान दिन्न। जुन दिन तिम्रो राजकुमार जन्म हुन्छ त्यो दिन तिम्रो स्वामी बनिलो राजा भेट्नेछ। अब ढुक्क भई आफ्नो दरबारमा जाऊ। यो सुन्ने बित्तिकै रानी भन्नुहुन्छ, हे प्रभु, धन्य धन्य हो, मेरो मनको पीडा, मेरो आँसुको हजुरबाट उद्धार भयो, हजुरबाट कृतज्ञ भए, मेरो मनको खुसी हजुरबाट मिल्यो। खै कसरी बयान गरौँ, म जिउँदो लास हरेस खाएको मान्छे, म हजुरले आशको दियो बालिदिनु भयो। अब हामी हजुरको पूजा गर्छौँ र यसरी पूजा गरी आफ्नो दरबार जान्छ। दिन ढल्दै थियो, दिनपछि दिन पनि महिना बित्दै थियो। रानीलाई व्यथा लाग्न थाल्यो र पेट दुखेकोले होला रानीलाई गाह्रो भयो र रानीले आफ्नो सखीलाई भन्छ, हे सखी, मलाई गाह्रो हुँदैछ, वैद्यलाई बोलाउनु पर्यो, वैद्य लिएर आऊ जाऊ न। अनि सखी हुन्छ भनी पदम कस्तपुरी गएर वैद्य बोलाएर ल्याउँछ। अनि वैद्य रानीकोमा पुगेर दर्शन गर्छ र के को लागि बोलाउनु भएको मर्जी होस् रानी साहेब भनी सोध्छ। अनि रानीले भन्छ, हे वैद्य, मेरो शरीर बिछोड भयो, किन हो, मलाई गाह्रो भएको छ, यसो हेरिदिनु न के भएको हो। वैद्यले त्यसो हो भने मलाई चामल अक्षता दिनुहोस्, म हेर्छु भनी वैद्यले भन्छ र हेर्न थाल्छ र हजुर त पाउने छ, हजुर त आमा बन्नेमा छ, हजुरको सायद लाग्छ राजकुमार जन्म हुन्छ, मैले हजुरमा लागेको दोष हटाइसकेँ, तर बच्चा पाउनको लागि मसँग त्यस्तो मन्त्र छैन, त्यसैले हजुरले सकेसम्म चाँडोभन्दा चाँडो पदम सुन्दरी धाई आमालाई बोलाउनु, दोष मैले हजुरबाट भएको केही दोष हटाइसकेँ, बाँकी धाई आमाले सक्छ बोलाउनु। यो सुन्ने बित्तिकै रानीले सखीलाई भन्छ, हे सखी, पदम सुन्दरी धाई आमालाई बोलाउ जाऊ। र सखी पदम सुन्दरी धाई आमा बोलाउन जान्छ र धाई आमा आउँछन्। हुन्छ, हे रानी साहेब, के को लागि यो वृद्ध धाई आमालाई बोलाउनु भयो, आज्ञा होस्। र रानी भन्नुहुन्छ, हे पदम सुन्दरी धाई आमा, मेरो शरीर बिछोड भयो, शरीर भारी भयो र मलाई गाह्रो हुँदैछ, त्यसैले हजुरलाई बोलाएको। वैद्यलाई बोलाएको उसले सक्नेसम्म हेर्नुभयो र हजुरलाई बोलाउनु भनी भन्नुभयो, त्यसैले ढिलो नगरी हजुरलाई बोलाउन पठाएको। हे रानी साहेब, पिर नलिनु, म सकेको हेर्छु। र हेर्छ। हेर्ने क्रममा भन्नुहुन्छ, हे रानी, हजुरको त बच्चा हुनेमा छ, हजुरलाई व्यथा लाग्न लागेछ, त्यसैले हजुरलाई गाह्रो भएको हो, पिर नलिनुहोस्, केही समयमा हजुरको बच्चा हुन्छ। र केही समयपछि रानीले छोरा पाउँछ, कति राम्रो सुन्दर बालक पाउँछ। र रानी हजुरको छोरा भयो लिनुहोस् भनी बच्चा रानीलाई दिन्छ र रानीले आफ्नो काखमा राख्छ र फेरि भन्छन्, यो बच्चा स्याहार सुसार हिँडाउने डुलाउने बोल्न सिकाउने यो हजुरलाई नै जिम्मा दिए, लिनुहोस् पदम सुन्दरी धाई आमा। र बच्चा धाई आमाले दिन्छ। बिस्तारै दिन बित्दै गयो, बच्चा ठुलो हुँदै गयो, तर बोल्न पनि जानियो र अब यो बच्चा रानीलाई जिम्मा दिनुपर्छ, अब मेरो जिम्मेवारी सक्यो भनी धाई आमाले रानीकोमा सुन्दर बालक बुझाउन जान्छ र रानी खुसी भएर भन्नुहुन्छ, हे पदम सुन्दरी धाई आमा, हजुरबाट खुसी भए, मेरो सुन्दर बालक हजुरले स्याहार सुसार राम्रोसँग गर्नुभयो, धन्य धन्य हो। यो केही बै खर्च लिनु भनी केही रुपैयाँ दिनुहुन्छ र पदम सुन्दरी धाई आमा आफ्नो घर जानुहुन्छ। राजकुमार ठुलो त ठुलो भयो तर नाम राखेको थिएनन्। त्यसैले सखीलाई रानीले भन्नुहुन्छ, हे सखी जाऊ चन्द्रावती महारानी बोलाएर ल्याऊ, राजकुमारको जन्मकुण्डली बनाउनु छ, फुलमालाको आवश्यक छ, हुन्छ जाऊ बोलाऊ। र सखी बोलाउन जान्छ र आउँछ, हे रानी साहेब के को लागि बोलाउनु भयो, आज्ञा होस्। हे चन्द्रावती महारानी, मलाई फुलमालाको आवश्यक पर्यो, त्यसैले तिमीलाई बोलाउन पठाएको। फुलबारी जाऊ, थरी थरीको फुल टिपेर माला गाँसी ल्याऊ। र यो सुनेर चन्द्रावती महारानी फुल टिप्न जान्छ र माला गाँसी ल्याई रानीलाई बुझाउँछ। त्यसपछि बिदा मागी चन्द्रावती महारानी आफ्नो पदम कस्तपुरी जान्छ र रानीले सखीलाई भन्नुहुन्छ, हे सखी अब जलारीलाई पनि बोलाऊ, सगुन चाहिन्छ, माछा मार्नु पठाउनु पर्छ। र सखी जलारी बोलाउन जान्छ र जलारी आउँछ, हे रानी साहेब के कामको लागि बोलाउनु भएछ, आज्ञा होस्। हे जलारी, मलाई माछाको आवश्यक परेको छ, ठुल्ठुला माछा मारी ल्याऊ जाऊ। र जलारी माछा मार्न जान्छ र मारेर रानीकोमा बुझाउँछ र बिदा मागी आफ्नो घर जान्छ। फेरि रानी भन्नुहुन्छ, हे सखी वीरेन्द्र बर्मू चन्द्रसिंह जोशीलाई बोलाएर ल्याऊ। र सखी वीरेन्द्र बर्मू चन्द्रसिंह जोशी बोलाउन जान्छ र वीरेन्द्र बर्मू चन्द्रसिंह जोशी आउनुहुन्छ र भन्नुहुन्छ, हे रानी साहेब के कामको लागि बोलाउनु भयो, आज्ञा होस्। रानी भन्नुहुन्छ, हे वीरेन्द्र बर्मू चन्द्रसिंह जोशी, मेरो राजकुमारको जन्मकुण्डल बनाउनु पर्यो, त्यसैले बोलाएको। यो सुन्ने बित्तिकै वीरेन्द्र बर्मू चन्द्रसिंह जोशी भन्नुहुन्छ, हे रानी साहेब यसो हो भने मलाई पूजाको सामान दिनु। र रानीले सबै सामान दिनुहुन्छ र जन्मकुण्डल बनाइसकेपछि रानीलाई जन्मकुण्डल बुझाउँछ, हे रानी साहेब हजुरको राजकुमारको नाम वनकेतु राजकुमार निस्क्यो, यो जन्मकुण्डल
ए भिडियो आउट।
लिनुहोस्। र रानीले जन्मकुण्डली लिन्छ र वीरेन्द्र बर्मू चन्द्रसिंह जोशीलाई खुसीले केही रुपैयाँ दिनुहुन्छ र वीरेन्द्र बर्मू चन्द्रसिंह जोशी आफ्नो घर जान्छ। बिस्तारै दिन ढल्दै थियो, राजकुमार ठुलो हुँदै थियो। एक दिन राजकुमारलाई शिकार खेल्न जान मन लाग्यो र आमालाई भन्नुहुन्छ, आमा आज मलाई शिकार खेल्न मन लाग्यो, आफ्नो आमा के म जान सक्छु? यो सुनेर रानी भन्नुहुन्छ, यो त खुसीको खबर हो छोरा, तर एक्लै नजाऊ, साइन सिकारी टोली साथ लिएर जाऊ। र रानी भन्नुहुन्छ, हे सखी जाऊ साइन सिकारी टोली बोलाएर ल्याऊ। र साइन सिकारी टोलीहरू आउँछ र रानीलाई दर्शन गर्छ र के को लागि बोलाउनु भयो भएपछि आज्ञा होस् रानी साहेब भन्नुहुन्छ। र रानीले भन्नुहुन्छ, हे साइन सिकारी, आज मेरो छोरा राजकुमारलाई शिकार खेल्न मन लाग्यो रे, त्यसैले तिमीहरूलाई बोलाउन पठाएको, जाऊ मधु वृन्दावनमा मेरो छोरासँग शिकार खेल्न र राम्रोसँग शिकार खेलेर आऊ। यो सुनेर साइन सिकारीहरू हुन्छ भन्छ र राजकुमार साइन सिकारी सबै जना मधु वृन्दावन जान्छ र साथमा कुकुर पनि लान्छ। घना जङ्गलमा एउटा मृग भेट्यो र धेरै पछिको मेहनतमा राजकुमारले मृग मार्न सफल भयो र सबैजना खुसी भयो र अब हामी दरबार जानुपर्छ, मृग लिएर लागौँ हामी दरबार। यसरी दरबारको यात्रा सुरु गर्छ। दरबारमा रानी छोराको पर्खाइमा थियो। शिकार खेल्न गएको केही त भएको छैन सोच्दै कुर्दै थियो। आमा न हो जसलाई पनि आफ्नो बच्चाको माया लाग्छ। समय बित्दै थियो। राजकुमार साइन सिकारी टोलीसँग दरबार पुग्यो र पुग्ने बित्तिकै आमालाई भन्छ, आमा आज मैले मृग मारेर ल्याएँ, यो मृग लिनुहोस्। यो सुनेर आमा खुसी भई भन्छन्, मेरो मुटु मेरो छोरा धन्य धन्य हो, पराक्रम देखायो, आज थाहा भयो मेरो छोरा ठुलो भएछ, ठुलो खुसी लाग्यो, जय होस् तिम्रो। राजकुमार भन्छन्, आमा म एक्लै मात्र होइन, साइन सिकार टोलीको पनि यसमा हात छ। र रानीले भन्छ सबैलाई धन्यवाद र केही दक्षिणा दिन्छ र साइन सिकार टोली बिदा मागेर जान्छ। समय बित्दै गयो। फेरि राजकुमार भन्नुहुन्छ, आमा मलाई एकान्त खेल्न जान मन लाग्यो। र आमाले भन्नुहुन्छ, जाऊ राम्रोसँग आफ्नो ख्याल गर पुत्र, तिमी मेरो मुटुको धड्कन हो, तिमी नै सहारा हो, राम्रोसँग जाऊ। र राजकुमार एकान्त खेल्न जान्छ। जाँदा जाँदै बाटोमा राजकुमारको एउटा राक्षससँग भेट भयो। राजकुमारले भन्छन्, हे दुष्ट को हो, किन मेरो बाटो छेकेको, मलाई जान देऊ। तर राक्षस मान्दैनन् र भन्न थाल्छन्, 12 वर्ष भयो केही खान नपाएको, आज बल्ल खानेकुरा पाए, कहाँ जान दिन्छु, तिमी त मेरो आहारा हो, तिमीलाई खाए मेरो पेट भर्छ, आज मान्छेको मासु खान पाउने भयो। यो सुनेर राजकुमार क्रोध हुन्छ, हे दुष्ट, मलाई श्री वनदेवीको वरदान छ, आज म वनदेवीको वरदानले तिमीलाई हराएर आफ्नो बाटो लाग्छु, आऊ मसँग युद्ध गर्न। र यसरी राजकुमार र राक्षसको युद्ध हुन्छ र केही समयमा नै राजकुमारले राक्षसलाई युद्धमा हराउँछ र आफ्नो दरबार जान्छ र आमालाई मैले एउटा राक्षसलाई युद्धमा हराएर आए आमा भन्नुहुन्छ। आमा छोराको नयाँ नयाँ कारनामाले खुसी हुन्छ र राजकुमार, आमा म अब जमुनाको किनारामा गएर आउँछु, कृपया आज्ञा होस्। आमा र आमाले जान दिन्छ। जमुनाको किनारामा 6 मोहनीहरू नुहाउनको लागि आएको हुन्छ र पारी तर्न माझी बोलाउँछ र माझीको डुङ्गामा रमाउँदै 6 मोहनी पारी जान्छ र माझीलाई परेको खर्च दिन्छन् र धन्यवाद दिन्छ र मोहनीहरू नुहाउन थाल्छ र नुहाएर आफ्नो इन्द्रलोक जान्छ। त्यही क्रममा हिरा मोहनीले आफ्नो हिरा खसालेर जान्छ। त्यो हिरा राजकुमारले भेट्छ र राजकुमार खुसी भई आफ्नो अनौठो चिज पाए, आमालाई देखाउँछु भन्दै खुसी हुँदै लिएर दरबार जान्छ। तर जान्छ र दरबारमा पुग्न साथ आमालाई भन्छ, आमा जमुनाको किनारमा मैले अनौठो चिज भेटाएर ल्याएँ, लिनुहोस्। यो देखेर आमा भन्नुहुन्छ, मेरो राजा, मेरो छोरा, तिमीबाट म धेरै धेरै नै खुसी भएँ। तिमीले के के गर्छ आउने भविष्य थाहा छैन, तर तिमीले नयाँ नयाँ परिकारमा देखायो, खुसी लाग्यो। अब यो अनौठो चिजलाई लगेर बनियाको पासमा देऊ र खानेकुरा ओछ्याउने बिछ्याउने भाँडा लिएर दरबार आऊ जाऊ। र राजकुमार आमाको आदेशको पालना गरेर बनियाको पासमा जान्छ र बनियाकोमा पुगेर त्यो अनौठो चिजको मूल्य सोध्छ, तर अनौठो चिजको मूल्य छैन, के लाने हो भन्छ। र राजकुमारले खानेकुरा सरसामान माग्छ र खानेकुरा ओछ्याउने सिरानी भाँडा हरेक सबै बोकेर दरबार जान्छ। दरबारमा आमालाई बुझाउँछ, बनिया पनि के चिज हो यो अनौठो सामान लिएर जीवनपुरी दरबारमा जान्छु र अचुरो राजालाई देखाउँछु, के हो लानु पर्यो। राजा खुसी भई केही दिन्छ कि भनेर लान्छ र दरबारको यात्रा गर्छ। दरबार पुगेर मन्त्रीलाई भन्छ, मैले राजा साहबलाई देखाउन अनौठो सामान लिएर आएको छु, के म राजा साहबलाई भेट्न सक्छु? अनि मन्त्रीले सक्छौ, जाम, म तिमीलाई लिएर राजाकोमा जान्छु। र राजा कहाँ पुगेर श्री महाराजा दर्शन गरे भन्नुहुन्छ र राजाले मन्त्रीलाई सोध्छ, हे मन्त्री, के कामको लागि आयो भन, के खबर ल्यायो? अनि मन्त्री भन्नुहुन्छ, हे प्रभु, एउटा बनिया आउनु भएको छ अनौठो चिज लिएर हजुरलाई भेट्न, त्यसैले म यो अनौठो चिज बनिया साथ लिएर हजुरलाई भेट्न आएको। राजा भन्नुहुन्छ, हो खै चिज ल्याऊ हेरौँ त, कस्तो अनौठो चिज हो हेरौँ। हेर्छ र यो अनौठो चिजको मूल्य के हो बनिया भनेर सोध्छ र बनिया भन्नुहुन्छ, हे प्रभु, यो अनौठो चिजको मूल्य छैन, म त यो अनौठो चिज लिएर हजुरलाई बुझाउन आएको हो, यसैमा म खुसी छु प्रभु भन्नुहुन्छ। र हे श्री महाराजालाई दिएर बिदा मागी आफ्नो घर जान्छ। राजा सोध्छ, हे मन्त्री, यो त हिरा हो, अब यसको के गर्ने? अनि मन्त्री भन्नुहुन्छ, हे श्री महाराजा साहब, मेरो विचारमा यो हिराको हाम्रो गाउँमा एउटा मन्दिर बनाउँदा राम्रो हुने थियो, सबैलाई शान्ति मिल्ने थियो। राजा भन्नुहुन्छ, तिम्रो कुरा राम्रो लाग्यो, अब कसलाई बनाउन लगाउने त तिमी भन। मन्त्री को छ त्यस्तो मन्दिर बनाउने? हे प्रभु, यो हिरा जसले ल्यायो त्यसले बनाउँछ होला। राजा भन्नुहुन्छ, त्यसो भए बनियालाई बोलाऊ र मन्दिर बनाउनको लागि तयार गरौँ। मन्त्री हुन्छ भनी बनिया बोलाउन जान्छ र बनिया आउँछ। राजा साहब दर्शन गरे, के को लागि बोलाउनु भएछ, आज्ञा होस् भनी भन्छ। र राजाले भन्छ, हे बनिया, अनौठो चिजको हामीले मन्दिर बनाउन लागि त्यसले तिमीलाई बोलाएको, तिमीले अब मन्दिर बनाउनु पर्यो। यो सुनेर बनियासँग झसङ्ग भई भन्नुहुन्छ, हे प्रभु, यो अनौठो चिज मलाई सुन्दर बालकले ल्याइदिनु भएको थियो, मलाई मन्दिर बनाउन आउँदैन। राजा साहब भन्नुहुन्छ, हे बनिया, मन्दिरको जिम्मा तिम्रो भयो, कसलाई बोलाउने के गर्ने गरी बनाउने तिम्रो जिम्मा भयो, राम्रो काम गरे तिमीले इमान पाउनेछ, नराम्रो गरे तिम्रो शरीर मेरो हुनेछ। यो सुनेर बनिया सुन्दर बालक राजकुमारकोमा जान्छ र भन्नुहुन्छ, मलाई राजाले अनौठो चिजको मन्दिर बनाउने भन्नुभयो, राम्रो बनाए इमान दिन्छु भन्नुभयो, राम्रो बनाए इमान दिन्छु भन्नुभयो, नराम्रो भयो भने जिउ ज्यान नै सरकारको बनाउँछु भन्नुभयो। म हजुरकोमा आए, कृपया मेरो सहायता गर्नुहोस्। यो सुनेर रानी भन्नुहुन्छ, जाऊ छोरा मन्दिर बनाउन र बिस्तारै मन्दिर बनाउँदै जान्छ। मूर्ति राख्छ, झ्याल राख्छ, मूर्तिको चार सुरमा चार खम्बा राख्छ र लास्टमा चार सुरमा चार सिंह बाँड्ने कुरा हुन्छ र राजाले सबै राम्रै हुँदैछ होइन मन्त्री भनी सोध्नुहुन्छ र मन्त्रीले हो सरकार सबै राम्रो हुँदैछ, अब चार सुरमा चार सिंह राख्न पाए झनै राम्रो हुने थियो। राजा भन्नुहुन्छ, तिमीलाई के गर्दा ठिक लाग्छ गर र यसरी लास्टमा सिंह राख्छ। तर सिंह राख्नाले राज्यमा अनौठो घटना घट्न थाल्छ। गाउँ गाउँमा सबै बिरामी हुने मर्ने जस्तो हैजा आउन थाल्यो। जब सिंह मन्दिरको चारतिर हाल्यो, यो खबरले राजालाई पिर पर्यो। गाउँभरि सबै बिमारी भयो, हैजा आयो र मर्न नि थाल्यो। र मन्त्रीसँग रिस पनि उठ्यो, किन यस्तो गरेको, किन गाउँ नै सखाप गरेको। राजा रिसले क्रोध भइराख्यो। उता इन्द्रदेव राजा आफ्नो छोरी अघोरी जङ्गल पठाएको कहिले राम्रो खबर ल्याउला भनी कुर्दै थियो र छोरीहरू आउँछ र इन्द्रदेव राजालाई ढोग गर्छ, हे मेरो प्यारी छोरीहरू के खबर ल्यायो सुनाऊ, म सुन्न आतुर भए। अनि छोरीहरू भन्न थाल्छ, हे बुवा, हजुरको आदेशले हाम्रो अघोरी जङ्गल गए अनि अचुरो राजासँग भेट भयो अनि हामीले मोहनी जालमा पारेर हामीले जे माग्छ त्यही दिन्छु भन्दा दिन्छु भन्यो र राजाले हामीसँग जे नहुने सबै चिज माग्यो र हामीले दिए। तर जब हाम्रो माग्ने पालो आयो अनि हामीले अचुरो राजासँग अष्टमी व्रत मागे, तब अचुरो राजाले हामीलाई अष्टमी व्रत दिन चाहेन र हामीले अचुरो राजालाई श्राप दिएर आए। श्राप पनि यस्तो दिए कि हे पापी अचुरो राजा, तिमीले हामीले मागेको दिएन, त्यसैले अब तिमी यस्तो छ्वाकमा फसोस् कि त्यो छ्वाकबाट निस्कन नसकोस्, तिम्रो श्रीमती बिना कारण विधवा होस् र रुँदै रुँदै खोजोस् र तिम्रो मन्त्री बिना कारण अभिन्द्र जाओस् भनी श्राप दिएर आए बुवा। यो खबर सुनि इन्द्रदेव राजा खुसी भई भन्नुहुन्छ, वा वा मेरो छोरीहरू, आज यो खबरले म खुसी भएँ, जाऊ तिमीहरू अब इन्द्रथानमा। अनि छोरीहरू पनि हस् बुवा भनी जान्छ। अनि इन्द्रदेव राजा पनि खुसीले गदगद भई आज मेरो छोरीहरूले खुसीको खबर सुनायो, धेरै नै खुसी भए, अब म इन्द्रथानमा गएर बस्छु भनी जान्छ। उता अचुरो राजा आफ्नो गाउँ सखा हुँदैछ भनी पिरमा मन्त्रीदेखि क्रोधमा थियो। अनि मन्त्रीलाई बोलाउँछ र भन्नुहुन्छ, हे मन्त्री, तिम्रो कारणले आज हाम्रो देशमा सबै बिमारी भयो, मर्न थाल्यो, त्यसैले आज र अहिले नै तिमीलाई म मन्त्री पदबाट निकाल्छु र तिमी यो राज्य छोडेर जाऊ जाऊ। यो कुराले मन्त्री निराश भई आफ्नो मन्त्री पद छोडी ब्रह्मचारी भेष लिएर शुद्ध मसान घाटमा बस्न जान्छ। दिन बित्दै थियो तर राज्यमा बिना बिमारी हुनेको कम भएको थिएनन्। तर दरबारमा मन्त्री बिना दरबार शून्य र दरबार जस्तो नै नदेखेकोले रानीलाई चित्त बुझेनन् र राजालाई भन्नुहुन्छ, मन्त्री बिना दरबार शून्य शून्य झैँ लागेन, मन्त्री बोलाउनु पर्यो। राजा पनि तिमीलाई जे मन छ गर भन्नुहुन्छ र रानीले सुलसिन सिपाहीलाई जाऊ बिलाम्बर मन्त्री बोलाएर आऊ भन्नुहुन्छ र हुन्छ र सिपाही हुन्छ भनी बोलाउन जान्छ। उता मन्त्री शुद्ध मसान घाटमा बसिरा हुन्छ। अनि सिपाहीले म हजुरलाई बोलाउन आएको, हजुर बिना दरबार शून्य भयो भनी श्री महाराजाले बोलाउनु भइस्यो, त्यसैले आएको जाउँ। अनि मन्त्री म जान सक्दिनँ, म अब बाल ब्रह्मचारी भेषमा छु, म अहिले मन्त्री होइन, मेरो पद मन्त्री गइसक्यो, त्यसैले म जान सक्दिनँ, तिमी अब दरबार जाऊ। अनि सिपाही दरबार जान्छ र रानीले खै त मन्त्री भनी सोध्छ। अनि सिपाहीले भन्नुहुन्छ, मन्त्री त बाल ब्रह्मचारी भेषमा छ, अहिले आफू मन्त्री होइन भन्नुभयो र मलाई तिमी जाऊ भन्नुभयो, म त्यसैले आएको। अनि रानी भन्नुहुन्छ, त्यसो हो भने उसलाई भन, तिम्रो मन्त्री पद फिर्ता दिने भनेको छ, आऊ भन जाऊ। र फेरि सिपाही जान्छ लिन। अनि मन्त्री कहाँ पुगेर मन्त्री पद फिर्ता दिने भन्नुभयो, आउनु दरबार भन्नुभएको छ। यो सुनेर मन्त्री सिपाहीसँग जान्छ र दरबार पुग्छ। रानीलाई दर्शन गर्छ। अनि रानी आऊ बस आफ्नो ठाउँमा। अनि मन्त्री भन्नुहुन्छ, म ब्रह्मचारी भेषमा छु, कसरी बसौँ, यो स्थानमा मेरो अहिले अधिकार छैन। यो खबर सुनेर रानी भन्नुहुन्छ, त्यसो हो भने आजबाट तिमी फेरि मन्त्री भयो, अब आफ्नै स्थान लिएर बस। र मन्त्री आफ्नै स्थानको भार सम्हाल्न थाल्छ। र केही दिनपछि अचुरो राजाले भन्नुहुन्छ, हे बिलाम्बर मन्त्री, हाम्रो राज्यमा चार सिंह बाँध्नाले हाम्रो राज्यमा सबै बिमारी भयो, अब यो चार सिंह फिर्ता गर्नु पर्यो, को हो र कसले बनाएको बोलाऊ, यो सिंह फिर्ता गर्न लगाऊ। मन्त्री भन्नुहुन्छ, यो त बनियाले बनाएको म हो, म बोलाइ ल्याउँछु। श्री महाराज साहेब। र मन्त्रीले बनिया बोलाउन जान्छ र बनिया राजाको दरबार आउँछ र राजालाई दर्शन गर्छ। अनि हे श्री महाराजा साहेब, के कामको लागि बोलाउनु भइसक्यो, आज्ञा होस् भन्नुहुन्छ। र राजा भन्नुहुन्छ, हे बनिया, मेरो राज्यमा मन्दिर बनायो अनि मूर्ति झ्याल चार सुरमा चार खम्बा हाले, सबै ठिक थियो, तर चार सुरमा चार सिंगा बाँध्न लगाउनाले मेरो राज्यमा सबै बिरामी भई मर्न थाल्यो र बनाउने तिमी रहेछ, त्यसले अब यो चार सुरको चार सिंह फिर्ता गर्नु पर्यो। राम्रोसँग फिर्ता गरे तिमीलाई केही इनाम दिन्छु, नत्र नराम्रो भए तिम्रो ज्यान के होला आफै विचार गर। यो सुनेर बनिया भन्नुहुन्छ, हे श्री महाराजा साहेब, यो त सुन्दर बालकले बनाएको हो, हुन्छ म सुन्दर बालकलाई बोलाएर ल्याउँछु। र बनिया सुन्दर बालककोमा जान्छ र सुन्दर बालकलाई भेट्नुहुन्छ। र बनिया आफ्नो आएको देखेर सुन्दर बालकले सोध्नुहुन्छ, हे बनिया, के को लागि आउनुभयो? बनिया भन्नुहुन्छ, हे सुन्दर बालक, हजुरलाई मैले श्री अचुरो राजाको दरबारमा एउटा मन्दिर बनाउन लागेको थिएँ, सबै राम्रो भयो, तर त्यो मन्दिरमा चार सुरमा चार सिंह बाँध्न लगाउँदा त्यहाँको राज्यमा सबै बिमारी भएर मर्न समेत लाग्यो र मलाई श्री महाराजाले बोलाउनु भइसक्यो र सिंह फिर्ता गर्नलाई मर्जी हुनु भइसक्यो र सिंह फिर्ता गरे केही इनाम दिन्छु रे, नगरे मेरो जिउ ज्यान सरकार बनाइदिन्छु भन्नुभयो। त्यसैले म हजुरकोमा आएको। यो सुनेर रानी भन्नुहुन्छ, जाऊ छोरा, दरबारमा के भएको हो, सबै काम सफल गरी आऊ। र यसरी वनकेतु राजकुमार जीवनपुरी दरबार जान्छ र चार सिंह फिर्ता गर्छ र सबै पहिले झैँ राम्रो भयो। राजा खुसी भई आफ्नो प्राण प्यारी छोरी शोभन केशरी रानीलाई बोलाउनुहुन्छ र भन्नुहुन्छ, छोरी, आज म धेरै खुसी छु। आज मेरो राज्यमा भएको यो विनाशकारी रोग जसले राज्यमा धेरै दुःख दिएको र यो रोगको हल गरी चार सिंह फिर्ता गरी हाम्रो राज्यलाई निर्मल पारी पहिला झैँ राम्रो बनाएकोमा आज म तिमीलाई मेरो पदम कस्तपुरी राज्य राज गर्न दिए। अब तिमीले त्यो राज्यको राज गर, त्यहाँको अब तिमी रानी भयो, जाऊ राम्रो गरी खाऊ। र यसरी शोभन केशरी रानीलाई अचुरो राजाले पदम कस्तपुरी नगर देश दिन्छ। दिन बित्दै थियो तर रानीको पीडा कहिल्यै कम भएको थिएन। कसरी पीडा कम हुन्छ पनि आफ्नो प्राण आफ्नो सिन्दुर आफ्नो नजिक थिएन, साथ छैन, खुसी आए नि सुनाउने, दुःख आए नि सुनाउने उसको जीवनको छाया उसँग थिएन। आमाको दुःखको पीडा देखेर वनकेतु राजकुमारलाई पनि गाह्रो भएको थियो। घर छ, दरबार छ, तर शून्य शून्य, आँखा मलिन, दरबार शून्य, शरीर छ तर आत्मा थिएन। र यो देखेर राजकुमार भन्नुहुन्छ, आमा म अब बुवा खोज्न मधु वृन्दावन जान्छु, मलाई आशीर्वाद दिनु कि म यो काम पनि सफलसँग पुरा गर्न सकौँ र हजुरको सुँदोको सिन्दुर ल्याउन सकौँ। यो सुनेर रानी खुसी भई भन्नुहुन्छ, छोरा मेरो हात सधैँ तिम्रो शिरमा छ, मेरो सधैँ आशीर्वाद तिमीलाई छ, जाऊ आफ्नो काम सफल गरी बुवालाई लिएर आऊ जाऊ। र यसरी आमाको आशीर्वाद पाएर राजकुमार मधु वृन्दावन जङ्गल जान्छ, बुवाको जङ्गल वन जान्छ, बुवाको खोज्न जान्छ। धेरै दिन हुन्छ तर हार मान्दैन, आफ्नो यात्रा गर्दै गर्छ। बुवा भेट्ने आशमा हिँड्ने पाइला कम कहिले भएनन् र हिँड्ने क्रममा बाटोमा वनकेतु राजकुमारको श्री वनदेवीसँग भेट हुन्छ। तर वनकेतु राजकुमारले चिन्न सकेनन्। सोध्नुहुन्छ र वनदेवीले भन्नुहुन्छ, म वनमा बस्ने वनको रखवाला श्री वनदेवी हो। र यो सुनेर राजकुमारले भन्नुहुन्छ, हे प्रभु क्षमा हो, मैले चिन्न सकिनँ, हजुरको दर्शन पाएँ, आज खुसी मिल्यो, हजुरको आशीर्वादले मेरो हरेक यात्रा सफल भएको छ, आज त झन् साक्षात् दर्शन पाएँ, हजुरको धन्य धन्य हो, दर्शन गरे प्रभु। यो सुनेर वनदेवी खुसी भई सोध्नुहुन्छ, हे बालक, के कामको लागि तिमी यो घनाघोर जङ्गलमा हिँडेको, त्यसमा नि एक्लै एक्लै? र राजकुमार भन्नुहुन्छ, हे प्रभु, मेरो बुवा बनिलो राजा खोज्न हिँडेको, हजुरलाई त सबै थाहा छ बुवा कहाँ हुनुहुन्छ भनी। मैले धेरै ठाउँमा खोजे भेट्न सकिनँ प्रभु, अब हजुरको वरदान पाएँ, मलाई हजुरको ठुलो आशीर्वाद लाग्ने थियो। यो सुनेर श्री वनदेवीले भन्नुहुन्छ, हे बालक, तिमीले चिन्ता नले, तिम्रो बुवा यही वृन्दावनमै भेट हुनेछ, मैले तिमीलाई यो वरदान दिए, जाऊ, अब ढुक्क भई भेट्नेछ। यो सुनेर राजकुमार भन्नुहुन्छ, हे प्रभु धन्य धन्य हो, हजुरको यो वरदानबाट म कृतज्ञ भएँ, अब म हजुरको पूजा गर्छु। र यसरी राजकुमारले श्री वनदेवीको पूजा गर्छ र बुवा खोज्न जान्छ। हिँड्ने क्रममा अचानक बनिलो राजाको राजकुमारसँग भेट हुन्छ र राजाले सोध्नुहुन्छ, हे परदेशी, तिमी को हो, यस्तो घना जङ्गलमा हिँड्नु भएको, कृपया आफ्नो परिचय दिनुहोस्। अनि राजकुमारले भन्नुहुन्छ, हे परदेशी, म मधु दरबारको शोभन केशरी रानीको छोरा वनकेटु राजकुमार हो र म मेरो बुवा एकान्त बस्न आउनु भएको र दरबार फर्केर नआउनु भएकोले म बुवा खोज्न आएको हो। यो सुनेर राजकुमार भन्नुहुन्छ, हो ओहो, तिमी त मेरो छोरा पो रहेछ, म त तिम्रो बुवा हो बनिलो राजा। तर राजकुमारले अहिलेसम्म बुवाको मुख नदेखेकोले बुवा हो कि होइन मनमा सङ्कोच लाग्यो र हजुर बुवा हो कि होइन आमालाई नै थाहा होला, कृपया दरबारमै जाउँ बुवा भन्नुहुन्छ र दरबारको यात्रा गर्छ। उता रानी छोराको पर्खाइमा थियो। श्रीमान ल्याउने आशमा छोराहरू दरबार पुग्छ र आमालाई दर्शन गर्छ र रानी खुसी भई सोध्छन्, खै त बुवा ल्याउनु भएको? र राजकुमारले मैले ल्याएँ आमा, तर बुवा हो कि होइन मैले थाहा पाउन सकिनँ। रानी खुसी भई भन्छ, धन्य धन्य हो छोरा, राम्रो पराक्रम देखायो, बस आऊ आऊ र आफ्नो स्वामीलाई देखेर रानी धेरै खुसी भई स्वामीको दर्शन गर्छ। हे स्वामी, कहाँ हराउनु भएको यतिको वर्ष, मेरो जीवन नै अन्धकार बनायो। यो सुनेर राजा भन्नुहुन्छ, प्यारी एकान्त गए, म त्यहीँ हराएँ। आज हाम्रो छोरा राजकुमारले मलाई खोज्दै आउँदा भेटायो र सँगै ल्यायो। छोरा त ठुलो भएछ, आज मलाई खोज्न त्यस्तो जङ्गल आयो, खुसी लाग्यो, धेरै धन्य हो छोराको। र रानी भन्नुहुन्छ, स्वामी, बुवाले हामीलाई कामको खुसीले पदम कस्तपुरी दरबार दिनुभएको छ, अब हामी त्यहीँ बस्न जाऊँ। र यसरी राजाको सबै परिवार भेट भई सबैजना पदम कस्तपुरी दरबार जान्छ। यसरी हाम्रो 12 वर्षको नाचको राजाहरूको कथा यसरी समाप्त हुन्छ। सबैजनालाई धन्यवाद।